गाइज, अहिले हामी खाना खान रोकेको, यता नारायणघाटमै छौँ। खाना खाएर त्यहाँबाट यति चढेको नि 100 रुपियाँ।
होइन, उता अगाडि लान्छु क्या, उहाँ आइडी देखाउन जानु न।
हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। फेरि पनि मेरो बेडबाट स्वागत गर्न चाहन्छु। साथीहरू हेर्नु न, उज्यालो भइसक्यो तर म स्टिल सुत्दैछु। आज चाहिँ म तपाईँहरूलाई नयाँ भ्लग लिएर आएको छु। म आज चाहिँ नेपाल बाहिर जाँदैछु साथीहरू। मैले के के देखाउन सक्छु, I will try to my best. So खास चाहिँ म घुम्न फिर्नको लागि होइन, इम्पोर्टेन्ट काम छ त्यो सिलसिलामा चाहिँ अब केही भिडियोहरू बनाउनु भ्याएँ भनेदेखि म तपाईँहरूलाई भ्लगमा हालिदिनेछु साथीहरू। सो स्टे ट्युन है त। अब चाहिँ मैले मेकअप चाहिँ साह्रै गर्दिनँ। सो स्किन केयर चाहिँ मैले गरेँ। अब चाहिँ केही बेरपछि म ड्रेसअप।
यो चाहिँ मेरो आजको आउटफिट रहेको छ साथीहरू। साथीहरू, फाइनली अहिले हामी दमौलीको मेन रोडमा छौँ। यहाँबाट अब हामी गाडी कुर्दैछौँ।
हलै चितनमाडी देव।
हामीले बस बुक गरिसक्यौँ अनलाइनबाट। यही हो है साथीहरू, यो आएको नै हो हामी जाने गाडी। सो साथीहरू, अहिले बिहानको 8:30 बजेको छ। अब हामी चाहिँ हिँड्यौँ दमौलीबाट। लगभग हाम्रो आजको यात्रा पुरै दिन नै हुनेछ साथीहरू। हामी पुग्नेछौँ आज तपाईँको दमौलीबाट नारायणघाट हुँदै त्यसपछि सुनौली, सुनौलीबाट गोरखपुरमा हुनेछ। ल गाइस, अहिले हामी आइसक्यौँ नारायणघाट। यो बाहिरको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, यो हो नारायणघाट। अब हामी चाहिँ खाना खानको लागि ओर्लेको साथीहरू। बस चाहिँ यहाँ खाना खानको लागि रोकेको छ। हामी पनि खाना खान्छौँ किनकि बिहानदेखि केही खाएको छैन।
गाइज, अहिले हामी खाना खान रोकेको, यता नारायणघाटमै छौँ। त्यसपछि हामी बुटवल जानेछौँ अहिले खाना खाएर। गाइज, अहिले हामी फाइनल्ली सुनौली आइपुग्यौँ। यत्रो बिहानदेखि 8, 8:30 बजीदेखि ट्राभल गर्दा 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 अहिले चाहिँ 5 बज्न लागिसक्यो। हामी चाहिँ अहिले सुनौली छौँ। अनि त्यसपछि भोलि मात्रै हुन्छ हाम्रो फ्लाइट इन्डियाको है त। ल हेर्नु है, यस्तो छ। बेलहिया भन्दो रहेछ है यसलाई त, बेलहिया भन्दो रहेछ, सुनौली बेलहिया भनेको छ। आउँदा आउँदै मजाले सुतेछ, त्यही भएर अनुहार पनि त्यस्तो अलि एक्टिभ छैन होला। पुरै गाडीको जाम छ यसलाई हेर्नु है, यहाँ अटो। हामी चाहिँ बुटोल भैरवा भएर सुनौली आइपुग्यौँ। गाइज, हामी चाहिँ किन जान लागेको भनेर चाहिँ म पछि भन्ने छु। तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नुहोला, मेरो नेक्स्ट भिडियोहरू पनि हेर्दै गर्नुहोला। के कामको लागि हामी इन्डिया जाँदैछौँ भनेर तपाईँहरूलाई देखाउने छु। सो गाइज, मनी एक्सचेन्जको लागि हामी आएको, त्यसपछि हामी लाग्नेछौँ। यति भिडभाड छ गाइज। ल अब हामी बोर्डर क्रस गरिसक्यौँ, सुनौलीको गेट क्रस गरिसक्यौँ। यहाँ दाइले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। त्यहाँबाट यति चढेको नि 100 रुपियाँ।
होइन, उता अगाडि लान्छु क्या, उहाँ आइडी देखाउन जानु न।
ए सो गाइज, यही हो सुनौलीको बोर्डर। अब हामी ल गाइज, गोरखपुरसम्म जानको लागि बस समाप्त बस स्टेसनमा जानुपर्ने हुन्छ, त्यसैको लागि जाँदै हो। यता चाहिँ दाइले 100 रुपियाँमा लगिदिन्छु भने भारू चाहिँ यता हिँड्न भोटक लाग्यो बसेर आइकन तत्काल छ। अहिले हामी मोबाइलको पसलमा छौँ, सिम हाल्नुपर्ने हुन्छ।
अब कहिले बिल्लीको किनेको थियो एयरटेलको, त्यसमाथि रिचार्ज गर्न मिल्दैन।
इन्डियन सिम।
अनि त्यो नेटवर्कै देखाएको छैन त। नम्बर
गाइज, अस्ति नै पनि आएको थियो नि त म इन्डिया, त्यही सिमलाई चाहिँ फेरि यता रिचार्ज गरेर अनि त्यही चलाउने भनेर यता चाहिँ एउटा मोबाइल पसलमा छौँ हामी अहिले। यस्तो छ, धेरै भयो त्यो नचलाएको, हेरौँ अब कस्तो हुन्छ।
कितना महीने से यूज नहीं।
छ नि त फेरि। ल गाइज, अब चाहिँ हामी गोरखपुर लाग्यौँ। यहाँबाट पनि अझै कति 3 घन्टा जति लाग्छ। अब यहाँ हामी चाहिँ लोकल गाडीमा चढेर जानु लाग्यो। यस्तो छ है। ल फाइनली गाइज, हामी चाहिँ गोरखपुरको होटलमा आइसक्यौँ। खोज्दा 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 यतिको रुम भेटियो, यतिको सफा भेटिएको छ। अब आज चाहिँ हामी यहीँ बस्छौँ, यहीँ बास बसेर भोलि छ हाम्रो फ्लाइट। अनि यताबाट चाहिँ गोरखपुरको एयरपोर्टबाट चाहिँ हामी लाग्नेछौँ भोलि। को होटल खोज्दा खोज्दा यस्तो गाह्रो भयो कि अहिले राति मात्रै झरेको, बिहानदेखि ट्राभल गर्दा गर्दा गर्दै अघि मात्रै झरेको है। रातिको कति बज्यो, 8 बजीतिर होला। यहाँ चाहिँ अलि राम्रो खालको चाहिँ होटल भेटिएको छ। अब हामी रेस्ट गर्छौँ, त्यसपछि भोलिको ब्लग सुरु हुन्छ साथीहरू। सो गाइज, अहिले चाहिँ हामी खाना खान जानु लाग्यो। खाना खाने समय भइसकेको छ, अबेला भइसक्यो, 9 बजेको छ। खोइ खाना पाउँछ पाउँदैन हेरौँ, अनि त्यसपछि फेरि यहीँ आउनेछौँ हामी। यस्तो छ, फर्स्ट फ्लोरमा हो। यिनीहरू इचोलोमा हाल्दैछ रेस्टुरेन्ट। यिनीहरू नि त यसो जम्मै यिनीहरू।